विपद जोखिम न्यूनीकरण पूर्व तयारीदेखि विपद प्रतिकार्य हुँदै पुनर्लाभसम्म गरिने कार्य नै विपद व्यवस्थापन हो। जोखिमको विश्लेषण, मूल्याङ्कन, विपद रोकथामका लागि गरिने उपाय र जोखिम कम गर्न गरिने काम विपद जोखिम न्यूनीकरणमा पर्दछन्। विपद लगत्तै घटनास्थलमा गरिने खोज उद्धार, सुरक्षित ठाउँमा सार्ने र राहत वितरण सम्बन्धी कार्य विपद प्रतिकार्य र विपद पश्चातको पुनर्स्थापना र पुनर्निर्माण सम्बन्धी कार्य विपद पुनर्लाभ अन्तर्गत पर्दछन्। जोखिमयुक्त स्थानमा विपद पूर्व सूचना प्रणालीको विस्तार र जलमापन केन्द्रको स्थापनाका कारण गुमाउनेहरूको सङ्ख्या घटेको छ, तर विपदबाट हुने भौतिक सम्पत्तिको क्षतिलाई भने कम गर्न सकिएको छैन। बाढी पूर्वको चेतावनी प्रणालीको प्रभावकारी कार्यान्वयनका कारण हामीले मानवीय क्षति कम गरेका छौँ। भूकम्प बाहेकका मौसमजन्य प्राकृतिक विपदबाट हुने क्षतिलाई प्रभावकारी पूर्व तयारीले कम गर्न सकिन्छ। फागुनदेखि जेठसम्म आगलागी, चट्याङ तथा हावाहुरी, असारदेखि असोजसम्म बाढी, पहिरो, डुबान र कार्तिकदेखि माघसम्म शीतलहर जस्ता विपद देखा पर्दछन्। विपदका प्रकृति अनुसारका पूर्व तयारी गर्ने हो भने विपदबाट हुने मानवीय र भौतिक क्षतिलाई कम गर्न सक्छौँ। हाम्रो सन्दर्भमा कानुनहरू धेरै, कार्यान्वयन कम। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 22 गते प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भन्नुभएको थियो, ऐन कार्यान्वयन प्रभावकारी हुनुपर्छ। दराजमा सुन राखेर सुहायो कि सुहाएन भनेर हुन्छ? कानुन कार्यान्वयन नगर्ने हो भने पुस्तक हुन्छ। हामीले पुस्तक लेखेको होइन। विपद व्यवस्थापनका लागि बनेका ऐन र संस्थागत संरचनाको सञ्जाल हेर्दा नेपाल विश्वकै उत्कृष्ट मुलुकमा पर्छ। विपद जोखिम न्यूनीकरणका लागि ऐन, नीति, निर्देशिका र कार्यनीतिहरू प्रशस्त छन्, तर प्रभावकारी छैनन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बमोजिम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद छ भने गृहमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति छ। त्यसै गरी प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन समिति रहेका छन्। सरकारवाला मन्त्रालयहरूमा छुट्टै विपद व्यवस्थापन महाशाखाहरू छन्। जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र गाउँ नगर कार्यपालिकाका अध्यक्ष प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छन्। 753वटै स्थानीय तहमा आपतकालीन केन्द्र छन्, तर अधिकांशमा कर्मचारी छैनन्। आपतकालीन कार्य सञ्चालन केन्द्रहरू सुरक्षा निकायका कर्मचारीकै भरमा चलेका छन्। प्रदेशका विपद व्यवस्थापन कोषमा पैसा थुप्रिएको छ, प्रभावितले पाएका छैनन्। अवस्था बुझ्नका लागि जाजरकोटको भूकम्प र मेलम्ची बाढीका प्रभावितको विवरण मात्रै हेरे पनि पुग्छ। प्राथमिकतामा पूर्वतयारी नभएको कुरामा विश्वमा सबैभन्दा धेरै प्राकृतिक प्रकोप हुने मुलुकहरूको सूचीमा नेपाल 20औंमा पर्दछ। जलवायुजन्य विपदमा चौथोमा पर्दछ। नेपालमा हुने धेरै विपद जलवायुजन्य विपदको रूपमा देखा पर्दै आएका छन् र यसबाट विपदबाट सबैभन्दा बढी कृषक र सीमान्तकृत समुदाय प्रभावित हुने गरेका छन्। वार्षिक क्यालेन्डर नै बनाएर विपदको प्रकृति अनुसार पूर्व तयारी गर्न सकिन्छ, तर क्यालेन्डर अनुसार बैठक बस्दैन। बाढीको पूर्व तयारीका लागि जेठमा बैठक बस्नुपर्ने हो, तर बाढीले वितण्डा मचाइसकेपछि आकस्मिक बैठक बस्ने गरिन्छ। स्थानीय तहमा तार जाली, ढुङ्गा, बोरा पनि स्टक हुँदैन। उस्तै परे त्रिपाल हेलिकप्टरमा बोक्नुपर्ने अवस्था अहिले पनि छ। विपद व्यवस्थापन कोषको पैसा रकमान्तर गरिन्छ, तर पूर्व तयारीमा लगाइँदैन। विकास भनेको बाटो बनाउने, तराईमा डोजर लगाएर ग्राभेल गर्ने, पहाडमा बाटो खन्ने भन्ने मात्र बुझिएको छ। विकासलाई विपद व्यवस्थापन जोखिम न्यूनीकरण मैत्री बनाउनेमा ध्यान पुगेको पटक्कै छैन। विज्ञहरूको भनाई उद्धृत गर्दै सञ्चार माध्यमले मौसम पूर्वानुमानका समाचारलाई प्राथमिकता दिइरहेका थिए, तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको मूल कार्यभार लिएको प्राधिकरण असार 22 गते बाढी सहर पसेपछि बल्ल बिउजियो। असार 21 गते रातिदेखिको भारी वर्षाका कारण बागमती, लुम्बिनी प्रदेश लगायतका बाढीका कारण 22 गते बिहानसम्म कैयौं गाउँ डुबानमा परे। 22 गते दिउँसोसम्म सशस्त्र प्रहरी बलका उद्धारकले 270 भन्दा बढीको सकुशल उद्धार गरी सुरक्षित स्थानमा ल्याएका थिए। प्राधिकरणले 22 गते दिउँसो आफ्नो वेबसाइटमा पूर्व सूचना प्रणालीको जनचेतनामूलक लोकगीत अपलोड गर्यो। यसले बाढी पूर्वको सूचना कति बेला दिने, पूर्व तयारी कति अगाडि गर्ने र विपद प्रतिकार्य सञ्चालनमा जिम्मेवार निकाय गम्भीर नभएको स्पष्ट हुन्छ। सामाजिक सञ्जालमा सूचना आएपछि, बस्तीभित्र पानी पसेपछि र पहिरोले गाउँ नै बगाएपछि प्राधिकरणले सतर्कताको सूचना निकाल्ने गरेको छ। प्राधिकरणको वेबसाइट निरन्तर अनुगमन गर्ने हो भने उसको सूचनाको गति सहजै आकलन गर्न सकिन्छ। अब विपद व्यवस्थापनमा हाम्रा संरचनाहरू कस्ता कस्ता छन् त? मुलुकमा आइपर्ने जुनसुकै प्रकारको विपद होस्, अग्रपंक्तिमा रहेर उद्धार कार्यमा खटिँदै आएको सशस्त्र प्रहरी बलसँग अहिले कुरिन्टार र पर्वतीय उद्धार तालिम शिक्षालय गरी दुईवटा तालिम केन्द्र छन्। प्रदेशगत 8वटा बाहिनी स्तरीय विपद व्यवस्थापन टिम, काठमाडौँमा एउटा विपद व्यवस्थापन गण, 9वटा विपद व्यवस्थापन बेसहरू र चितवनको नारायणी पुल र कास्कीको फेवातालमा 2वटा रेस्क्यु टावर छन् भने गोताखोर तालिम प्राप्त जनशक्तिलाई देशभरका 10 जोखिमयुक्त स्थानमा राखिएका छन्। कुरिन्टार शिक्षालयले स्थापनाको 13 वर्षमा विभिन्न विपदका विशिष्टीकृत तालिम प्राप्त 3500 भन्दा बढी दक्ष विपद उद्धारक जनशक्ति उत्पादन गरेको छ। त्यसैगरी केही स्थानीय तह, नेपाल प्रहरी र सङ्घ संस्था लगायतका 1434 जनाले विभिन्न 29 विधाका विपद प्रतिकार्य तालिम लिएका छन्। आन्तरिक बाहेक 30 जनालाई दैनिक तालिम प्रदान गर्ने क्षमता शिक्षालयसँग छ। रूपमा यसलाई राष्ट्रिय स्तरको शिक्षालयको रूपमा स्तरोन्नति गरी दक्षिण एसियाको मापदण्ड अनुरूप विपद सम्बन्धी अनुसन्धान र तालिम केन्द्रको रूपमा विकास गर्न सक्ने हो भने यसले नेपाल जस्तो बहुप्रकोपीय जोखिमयुक्त मुलुकले विपदकै कारण ठूलो धनजनको क्षति हुनलाई रोक्न सक्छ। शिक्षालय मार्फत वडा स्तरमा युवा स्वयंसेवक उत्पादन गर्ने हो भने विपद प्रतिकार्यमा स्थानीय समुदायलाई नै सहभागी गराउन सकिन्छ। प्रत्येक स्थानीय तहमा तालिम प्राप्त युवा स्वयंसेवक समूह बनाउन सकियो भने विपद व्यवस्थापनमा नेपालले ठूलो फड्को मार्ने देखिन्छ। हाल 9 स्थानमा रहेको विपद व्यवस्थापन बेसलाई विस्तार गरी 25 स्थानमा राख्न सक्ने हो भने नेपालको लगभग सबै स्थानमा विपद प्रतिकार्य क्षमतालाई प्रभावकारी बनाउन सकिन्छ। त्यसैगरी मुगु, डोल्पा, हुम्ला, जुम्ला लगायत जिल्लामा यार्सा गुम्बा सङ्कलनका क्रममा हुन सक्ने विपदमा खोज तथा उद्धारका लागि हाई अल्टिट्युड रेस्क्यु बेस स्थापना अपरिहार्य छ। पर्यटक बढी आवतजावत हुने भनी पहिचान भएका अन्य 11 स्थानमा पर्वतीय उद्धार केन्द्र स्थापना गर्न पनि जरुरी छ। मनाङमा रहेको पर्वतीय शिक्षालयले महिनामा 30 जनालाई पर्वतीय उद्धार सम्बन्धी तालिम दिने क्षमता राख्दछ। हाल पर्वतीय उद्धारमा 182 जना दक्ष जनशक्ति छन्। यसलाई बढाउन सकियो भने उच्च हिमाली क्षेत्रमा गरिने उद्धारका कार्य पनि प्रभावकारी हुनेछ।
हाम्रो सधैँको परनिर्भरता। विपद व्यवस्थापनका लागि स्थायी संरचना भए पनि हामी सधैँ गुहार माग्ने अवसर अग्रसर भएको देखिन्छ। आफ्नै क्षमतामाथि विश्वास गर्न नसकेको उदाहरणको रूपमा चितवनको सिमलताल घटनालाई पनि लिन सकिन्छ। असार 28 गते बिहान घटना भएकै दिन सशस्त्र प्रहरी बलका 52 जना उद्धारक गोताखोर बस खसेकै स्थानबाट त्रिशुलीमा पसेर खोज अभियान सुरु गरेका थिए। त्रिशुली नदीमा पानीको सतह बढेसँगै पानीमा प्रवाह हुने करेन्ट तह निकै उच्च थियो। बस खसेकै स्थानबाट उद्धारकहरू त्रिशुलीमा पस्नु अत्यन्तै जोखिमपूर्ण कार्य थियो। आफ्नै संरचना र जनशक्तिमाथि न त सरकारलाई विश्वास लाग्यो न त जनतालाई। भारतबाट नेसनल डिजास्टर रेस्पोन्स फोर्सका खोज तथा 12 जना उद्धारकर्ता ल्याइयो। उनीहरूले खोजका लागि प्रयोग हुने चुम्बक, सोनार लगायत केही उपकरण तथा प्रविधि पनि ल्याए, जुन नेपालसँग थिएन। तर पनि अन्तत उनीहरूको तुलनामा सशस्त्रकै उद्धारहरू उत्कृष्ट ठहरिए। त्रिशुलीमा पानीको सतह घटेपछि पनि उनीहरूले बस खसेकै स्थानमा खोजी कार्य सञ्चालन गर्न सकेनन्। यो घटनाले स्रोत साधनको उचित व्यवस्था भए पनि सशस्त्र प्रहरी बल नेपालद्वारा गरिने खोज तथा उद्धारलाई नै अझै प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने प्रमाणित गरेको छ। यो दुर्घटनाले विपद व्यवस्थापन कार्यको जटिलतालाई पुनः एकपटक पुनरावलोकन गर्न र पूर्व तयारीलाई प्रविधियुक्त बनाउन पनि दबाब दिएको छ। हाम्रो जनशक्ति अब्बल पनि हुन सक्छ। यसमा 2069 साल अघि नदी तथा तालमा गरिने खोजी कार्यका लागि विदेशी मुलुकबाट गोताखोर झिकाउनु पर्थ्यो। 2069 सालमा युएनडिपीको सहयोगमा सशस्त्र प्रहरी बलका 25 जनालाई बङ्गलादेशमा गोताखोर तालिम लिन पठाइयो। सङ्गठनले 10 वर्षमा तिनै 25 जनाबाट 110 जना दक्ष जनशक्ति तयार गरिसकेको छ। अहिले उच्च जोखिमयुक्त 10 स्थानमा यी जनशक्ति परिचालित छन्। अहिले देशभित्र गोताखोर तालिम दिन सक्ने क्षमता सशस्त्रले राखेको छ। पानीजन्य विपद खोज तथा उद्धारमा आवश्यक उपकरण remotely operated vehicle, under water drone, under water metal detector, sonar device लगायतका स्पिड बोटहरूको व्यवस्था गर्न सक्ने हो भने नेपाली जनशक्ति सशस्त्र प्रहरी बलका गोताखोरले पानीजन्य विपदमा खोज तथा उद्धारमा उदाहरणीय रेकर्ड राख्न सक्छन्। आवश्यक प्राविधिक सामग्री एवं भौतिक पूर्वाधारको व्यवस्था हुने हो भने हाम्रा गोताखोर दक्षिण एसियामा नै उत्कृष्ट कहलिन पनि सक्छन्। तथ्याङ्क विश्लेषण र स्थानीय सरकारमा तथ्याङ्कहरूको विश्लेषण। मौसमजन्य विपद तुलनात्मक रूपमा सहरी क्षेत्रभन्दा दुर्गममा हुने र यसबाट गरिब र सीमान्तकृत वर्ग नै बढी प्रभावित हुन्छन्। स्थानीय सरकारले त्यस क्षेत्रको भूगोल, परिवेश र जनतालाई नजिकबाट चिनेको हुन्छ। यसले विपद व्यवस्थापनमा महत्त्वपूर्ण अर्थ राख्छ। स्थानीय सरकारले आफ्नो सीमित स्रोत साधनबाट पनि भूगोलजन्य विपदको पूर्व तयारीका काम प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छन्। व्यवस्थित पूर्व तयारीले विपदले निम्त्याउने जोखिम कम गरी जनधन जोगाउन सक्छ, तर यस विषयमा स्थानीय सरकार भने बेखबर छन्। विपद आइसकेपछि राहत उद्धारमा तदारुकता देखाउने स्थानीय सरकारले पूर्व तयारीमा नै समय दिने हो भने धेरै विपद सघन रूपमा व्यवस्थापन गर्न सकिन्छ। विपदजन्य घटनाको मानवीय र भौतिक क्षतिको तथ्याङ्क राख्ने गरिए पनि विपदको प्रकृतिजन्य अवस्थाको तथ्याङ्क छैन। नेपालका महत्त्वपूर्ण जलाधार क्षेत्रहरूमा हरेक मौसममा अनपेक्षित परिवर्तन भइरहेको छ। पर्वतीय क्षेत्र र वन क्षेत्रमा भइरहेको परिवर्तन तथा त्यसको आधार इलाकामा मानवीय दखल अन्दाजीले निम्त्याउने जोखिमको सूचना सम्बन्धित निकायमा छैन। यस्तै चुरे हुँदै तराईतिर बग्ने नदीहरूले धार परिवर्तन गर्दा वर्षेनी क्षतिको पूर्व आकलन पनि गर्न सकिएको छैन। अध्ययनको निष्कर्षको आधारमा योजना तर्जुमा गर्ने हो भने विपद व्यवस्थापन सहज हुने देखिन्छ।